एभी न्युजको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। रेशम चौधरीलाई आजीवन कारावास अदालतले दिएपछि मधेस तातेको छ र खास गरेर राष्ट्रिय जनता पार्टी जुन रूपमा सरकारलाई समर्थन वापस गरेका छन् त्यसपछि देशमा के हुने हो, फेरि आन्दोलन त हुने होइन, त्यो आशंकाहरू उब्जन थालिएको छ। यहाँ हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतो। खास गरेर अहिले आन्दोलन राजेन्द्र महतोले के बोल्ने हो, के भन्नुहुन्छ, त्यस सम्बन्धमा सबैको आकर्षण बनेको छ। उहाँले के भन्नुहुन्छ? महतोजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
महतोजी, के लागिरहेछ, फेरि नेपालले आन्दोलन बेहोर्ने हो?
आन्दोलन रहरको कुरा होइन। आन्दोलन त बाध्यात्मक अवस्थामा जनताले गर्छ। जब जब जनताको हक अधिकारमाथि कुठाराघात हुन्छ, जनताले न्याय पाउँदैन, त्यति बेला जनता संगठित भएर सडकमा आउन बाध्य हुन्छन् र त्यो आन्दोलनको रूप लिन्छ र आन्दोलनले आफ्नो लक्ष्य प्राप्त गर्छ। नेपालको सन्दर्भमा पनि यो मुलुकमा धेरै आन्दोलनहरू भए। यो विगतको कालखण्डमा तपाईँ भन्नुहुन्छ भने यो 46-47 को आन्दोलनपछि जब मुलुकमा प्रजातन्त्र जनताले प्राप्त गरे अनि प्रजातान्त्रिक पद्धतिमा, वातावरणमा, प्रजातान्त्रिक अवस्थामा जनताले आफ्नो मनको कुरा, आफ्नो भोगेको समस्या, विभेदका सवालहरू, अन्यायका कुराहरू, अत्याचारका कुराहरू खुले रूपले सङ्गठित भएर चाहिँ उठाउने अवसर चाहिँ पायो। त्यो 15-20 वर्षको कालखण्डमा धेरै आन्दोलनहरू भए। पहिचानवादीहरूले आफ्नो पहिचान खोजे, अधिकार बाट वञ्चित गराइएका वर्ग, समुदाय, जात जातिले आफ्नो अधिकार खोजे, आफ्नो अस्तित्व खोजे, आफ्नो प्रतिनिधित्व खोजे राज्य सत्तामा। यो क्रममा मधेसले पनि आफ्नो अधिकार खोज्यो। मधेसप्रति जुन विभेद भएको छ, अन्याय भएको छ, शोषण उत्पीडनमा राखिएको छ, उसले आन्दोलनहरू गरे। गजेन्द्र बाबुको समयदेखि लिएर यो कालखण्डमा गजेन्द्र नारायण सिंहको चाहिँ समयदेखि लिएर तपाईँको आजको दिनसम्म थुप्रो सङ्घर्षहरू भए। तिनवटा त मधेस आन्दोलन ठुल्ठुलो विद्रोह नै भयो नि त मधेसमा पनि। तर त्यो आन्दोलनले पनि पूर्णता पाउन सकेन, त्यसले लक्ष्य प्राप्त गर्न सकेको छैन।
आन्दोलन हुने हो कि कुन रूपमा अगाडि देश बढ्ने हो?
अब आन्दोलन असम्भावी हो। आन्दोलन भनेको हेर्नुहोस्, मतलब पापको घडा जब भरिहाल्छ नि त फुट्छ के, फुट्ने बेला भइसक्यो यो। यहाँ शोषण, उत्पीडन, अत्याचार, अन्याय र अब न्याय पनि नपाउने अवस्था देख्यो नि त। एउटै घटना यस्तै केसमा एउटा चाहिँ प्रधानमन्त्री हुने, देशको शासन चलाउने, त्यही घटनामा त्यस्तै केसमा चाहिँ अर्को चाहिँ आजीवन कारावास भोग्नुपर्ने, यो देश र दुनियाँले देखिरहेको छ नि त।
अधिकारको नाउँमा मान्छे मार्न पाउँछ?
पाउँदैन। त यो कुरा खालि रेशम चौधरीलाई मात्रै लागू हुँदैन, भनेको विभेद गर्नु हुँदैन, विभेदको विरुद्धमा नि। मतलब यो चाहिँ दण्डहीनतालाई बढावा दिने त्यो कुरा मैले भने होइन। व्यवहार एक ढङ्गले हुनुपर्छ। आन्दोलन गर्नु अपराध हो भने त्यो अपराधी सबै अपराधी हुन्।
यो कहिलेसम्म हुने आन्दोलन?
यो प्रक्रिया आजदेखि सुरु भयो। आजदेखि हाम्रो जनजातिका केही साथीहरू पार्टीको उसमा आउने कुरा भएको छ। मोर्चाबन्दीका कुरा पनि भइरहेछ, विभिन्न पार्टीसँग एकताको कुरा भइरहेछ। हामी सबै मिल्छौँ, अब सबै मिल्छौँ र मिलेर राष्ट्रिय आन्दोलन हुन्छ। अब
कसको नेतृत्वमा? मधेसवादी दलहरूको नेतृत्व?
होइन, यो अब यो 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 लडाइँमा पर्नुहुन्न कसको नेतृत्वमा, यो लडाइँमा परेर काम चल्दैन। हाम्रो सामूहिक हुन्छ।
नेपाली जनता आन्दोलनका लागि तयार छन्? एकचोटि त्यो सोच्नु भएको छ?
नेपाली जनताले नै आन्दोलन गर्ने हो, आन्दोलन त अरूले थोरै गरिदिन्छ, नेपाली जनताले नै गर्ने हो। नेपाली जनताले गरेन भने मैले भनेर थोरै आन्दोलन हुने हो। मधेस आन्दोलन पनि त्यही भनेको थियो, मधेसीले आन्दोलन गर्छ अनि हामीले भन्यौँ आन्दोलन चाहिन्छ, गर्नु पर्यो भनेर जनताले गर्यो। कुनै पनि आन्दोलन जनताले गर्ने हो।
आन्दोलनको यस प्रकारको आन्दोलन फेरि चाहिँ सीमामा गएर चाहिँ नाकाबन्दी गर्ने वा बन्दी गर्ने या कुन हिसाबले आन्दोलन गर्ने?
अब त्यो हेर्नुहोस्, त्यो नाकाबन्दी साहब धेरै जनता दुःख पाउँदो रहेछ, त्यो नाकाबन्दी गर्नु हुँदैन, के आफ्नै जनता दुःख पाउँदो रहेछ के?
अब आन्दोलन कस्तो खालको आन्दोलन हुने?
त्यसैले नाकाबन्दी साकाबन्दी कुरा छोड्नुहोस्, त्यसबाट जनता धेरै, त्यसबाट हामीले सबक लिनुपर्छ, हामी सिक्नुपर्छ। हाम्रै जनता, त्यही जनताको लागि लडाइँ गर्ने, त्यही जनता दुःखी भइहाल्ने, उसको दैनिक जीवन दुःखी भइहाल्ने, अनि एउटा सिलिन्डर चाहिँ 5000मा पाउने भनेपछि त्यस्तो नाकाबन्दी, त्यस्तो काम नकाजको नाकाबन्दी हुन्छ। नाकाबन्दी यो मुलुकमा नभएको होइन, राज्य यो त 46-47को आन्दोलन गर्दा त्यो गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा हुँदाखेरि नाकाबन्दी गरेको थियो। उसले भनेको थियो नाकाबन्दी गरिदेऊ आन्दोलनकारी गिरिजा प्रसाद कोइरालाले। 62-63को आन्दोलन हुँदाखेरि प्रतिगमनको विरुद्ध हुँदाखेरि सारा दुनियाँलाई भन्यो नेपालले नाकाबन्दी गर, बुझ्नु भएन? त्यति बेला मधेस आन्दोलन गर्दाखेरि मधेस आफै गएर नाकाबन्दी गर्यो, त्यसमा दुनियाँलाई सहयोग माग्यो र दुनियाँले नैतिक समर्थन दियो पनि। भनाइको मतलब कुनै बेला त्यो प्रतिवादक पनि भइहाल्छ के।
त अब के हुने हो?
अब आन्दोलन भनेको मैले भने नि, आन्दोलन एउटा राष्ट्रिय आन्दोलनको कल्पना हामी गरिरहेछौँ, त्यसको आयोजना गरी त्यसको तयारी हामी गरिरहेछौँ।
खाका तयार गर्नुभएको छैन,
आन्दोलनको सबै सम्पूर्ण तयारी भयो भने त आन्दोलन घोषणा भइहाल्छ। अब हतारमा आन्दोलनको घोषणा हुँदैन,
कहिलेसम्म घोषणा गर्नुहुन्छ?
त्यही भने हतारमा कुनै पनि आन्दोलन घोषणा गर्नु हुँदैन मेरो विचारमा। निर्णय त पार्टीले गर्छ र मेरो विचारमा के छ भने पूर्ण तयारी नभइकन आन्दोलन घोषणा गर्नु हुँदैन, हतारमा आन्दोलन घोषणा गर्नुहुन्न। जति समय लाएर पहिले राम्रो तयारी आधा डन, हाफ डन भन्छ नि, राम्रो प्रिपेरेसन भने आधा सम्पन्न भयो भने मानिन्छ के। त्यसैले यो आन्दोलनमा पनि तयारी यति राम्रोसँग गर्ने, शक्ति सञ्चय गर्ने, हिमाल पहाड तराई मधेसका सबै पहिचानवादी आन्दोलनकारीलाई एक ढिक्का ल्याउने, एउटा पार्टीमा हुन्छ कि एउटा मोर्चामा हुन्छ कि कसरी हुन्छ, हामी मोर्चाबन्दी गर्नुपर्छ। र त्यो मोर्चाबन्दी गरिसकेपछि त्यो मोर्चाबाट त्यसमा पार्टी पनि हुनु पर्यो, त्यो त्यहाँबाट हामी चाहिँ संयुक्त रूपमा त्यो खाका कोर्नुपर्छ।
अध्यक्षजी, त्यो तपाईँको आन्दोलनमा सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवजी सहभागी हुनुहुन्छ कि के छ अवस्था उहाँको?
अब उपेनजी त अहिले सरकारको अहिले केपी ओलीको अङ्ग हो, सरकारको अङ्ग हो र यही अवस्था रह्यो भने जसरी केपी ओली या यो सरकार हाम्रो विरुद्धमा छ, त्यो चाहिँ सरकारमा रहेका पार्टीहरू पनि विरुद्धमा रहेको बुझिन्छ, अहिले पनि बुझिन्छ, त्यति बेला रह्यो भने त्यो पनि बुझिन्छ।
तर उहाँले केही बोलिरहनु भएको छैन।
अब त्यो त कुरा उहाँलाई सोध्नु होला। अब अहिलेसम्म त अब यो त दुर्भाग्य रह्यो नि। म हिजो मलेठमा भनेको थिएँ यो कुरा, यो शहीद आह्वान गरेर जनतालाई खालि मार्ने, शहीद हुन लाउने, अनि त्यो शहीदको सपना कसरी पुरा हुन्छ त्यो नसोच्ने, अनि शहीदको सपना पुरा हुनलाई त एकताबद्ध हुनु परेन, गोलबन्द हुनु परेन। अनि त्यसको लागि 7वटा पार्टीको मोर्चाले आह्वान गरेको मधेस आन्दोलन त्यत्रो शहीद भयो, अनि त्यो चाहिँ मलेठमा चाहिँ सबैले कसम खाए, क्रिया खाए, हामी ताकत बनाउँछौँ, एकता गर्छौँ, तर खोइ 6 पार्टी त एकता भए, अनि त्यो उपेन्द्र यादव कहाँ हरायो? त्यो एकतालाई, शक्तिलाई कमजोर गर्ने काम किन गर्यो? त्यो समीक्षा गर्ने बेला हो कि होइन? अर्को कुरा, एकताबद्ध भएर शक्ति निर्माण गरेर लड्नुपर्ने राज्यसँग, सरकारसँग, अनि जोसँग लड्नुपर्ने उसीमा गएर मिल्दिने भनेपछि त्यो आन्दोलन छोडेर आन्दोलनलाई कमजोर गर्ने काम त्यसबाट देखियो नि त। त्यसैले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त हुँदैन नि, त्यो जनताले सबै हेरिरहेको छ के, आँखामा कसैको पट्टी बाँधे होइन, सबै जनताले हेरिरहेको छ, सबैले हेरिरहेको छ।
तपाईँहरूले हेरिरहनु भएको छ कि छैन? तपाईँहरूले
त्यसैले
अनि प्रदेशमा त मिलेर सरकार बनाउनु भएको छ नि।
प्रदेशको सरकार सरकार होइन, यो आन्दोलन हो।
ए,
यो प्रदेशको सरकार भनेको जनताको आन्दोलनको उपज हो। यो हामी आन्दोलनलाई छोड्दैन, तोड्दैन। हामी के अरे केन्द्रमा पनि आन्दोलन छोडेन, तोडेन। केन्द्रमा उहाँले पनि तोड्नुभयो, छोडेर भाग्नुभयो, कहिलेसम्म भाग्नुहुन्छ त्यो हेरौँ होइन, आन्दोलनमा आउने हो कि होइन, त्यो लोभ सरकारको लोभ लालच छोड्ने हो कि होइन, त्यो उहाँले निर्णय गर्ने हो के। उहाँ हामीसँग आयो भने जनताको बिचमा बसेर लड्ने हो, उही केपी ओलीसँग बस्यो भने केपी ओलीको तर्फबाट लड्ने हो, आफ्नै के उसको विरुद्धमा, जनताको विरुद्धमा लड्ने हो। अब उहाँको भूमिका, सोच, शैली के हुन्छ उहाँले बताउने हो। उहाँलाई मेरो आग्रह छ, त्यो भुल सुधार गर्नुहोस्, यो गल्ती भएको छ, यो चाहिँ केपी ओलीको सरकारमा नगएर बाहिरबाट नै दबाब हामी दुइटै मिलेर बनाएको भए बरु राम्रो अवस्था आउँथ्यो कि, केही राम्रो हुन्थ्यो कि। त्यो गल्ती भएको छ के, यो गल्ती भएको छ, यो जनताले देखिरहेको छ, यो हुनै सक्दैन, यो हुन सक्दैन। यो चाहिँ समीक्षा, कठोर समीक्षाको समय हो र यसबाट हामीले पाठ सिक्नुपर्छ, हामी सबैले पाठ सिक्नुपर्छ। जनतालाई त्यसरी चाहिँ हुँदैन।
जनता माफ गर्दैन के।
राजेन्द्र महतोजी, तपाईँको र केपी ओलीजीको सम्बन्ध चाहिँ एकदमै राम्रो रहेको सुनिन्छ।
हाम्रो सम्बन्ध त
तपाईँकै आग्रहमै चाहिँ उहाँलाई शपथ ग्रहण पनि गराइएको थियो चौधरीलाई। के छ, तपाईँहरूले समर्थन फिर्ता गरेपछि कुनै कुरो भएको छ उहाँसँग?
अब होइन, मेरो आग्रहमा शपथ ग्रहण गराएको होइन, त्यो कृपाले गराएको होइन।
तपाईँको धम्कीले होस् या मिलापत्रीले होस्।
संसदको रोस्टमबाट मैले देश र दुनियाँलाई त्यो लाइभ भइरहेको थियो, देश र दुनियाँलाई मैले भने ऊ आन्दोलनकारी हो, ऊ आन्दोलनकारीलाई जनताले जिताएको हो, तपाईँको कानुनले उसलाई चुनाव लड्ने छुट दिएको हो, छुट दिएपछि जनताले उसलाई जिताएको हो, जनताले प्रमाणपत्र दिइसक्या हो, अनि तपाईँले प्रमाणपत्र नदिने यो अधिकार तपाईँले कसले दियो? यो अत्याचार हो, यो गर्न पाइँदैन। तपाईँले प्रमाणपत्र दिनुपर्छ त्यो निर्वाचित भएको, र निर्वाचित भएको सांसदलाई शपथ ग्रहण गराउनुपर्छ, नगराएर हुन्छ? लोकतन्त्र हो यो, के हो यो भनेको देश र दुनियाँको अगाडि भनेको थिएँ। भनेपछि त्यसको जवाब त राज्यसँग थिएन नि, त्यो बेइमानी गरेको थियो, गलत गरेको थियो, त्यसलाई करेक्सन गर्यो, उसलाई प्रमाणपत्र दियो, शपथ ग्रहण गरायो। तर फेरि अर्को गल्ती के गरिदियो भने त्यो आन्दोलनकारी आजीवन कारावासको चाहिँ दण्ड दियो। अब त्यो दण्ड दिनुभन्दा पहिले प्रचण्डलाई आजीवन कारावास गर्नु पर्यो, केपी ओली आफै कुर्सी छोडेर जेल जानु पर्यो, उसले पनि कुनै बेला त्यो झापामा बन्चरोले टाउको काटेको छ नि जनताको, त्यो जानु पर्यो आजीवन कारावासमा, केपी ओली जानु पर्यो, प्रचण्ड जानु पर्यो, अरू कसले काट्या हो? गिरिजाबाबु त हुनुहुन्न, उहाँको पालामा पनि मान्छे मर्या हो, सुरक्षा निकाय मर्या हो। त भनाइको मतलब आफूले गर्दाखेरि क्रान्ति हुने, अनि त्यो थारूको बच्चाले आन्दोलन गर्दाखेरि त्यो चाहिँ अपराधी हुने, त्यो जनजातिले गर्दाखेरि अपराधी हुने, मधेसी चाहिँ अपराधी हुने, यो हुन सक्दैन के।
अनि
एक देशमा दुईवटा कानुन दुईवटा व्यवहार हुन सक्दैन, त्यो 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 कुनै पनि हालतमा मान्य हुँदैन।
राजेन्द्र महतोजी, प्रधानमन्त्रीजीसँग कुनै कुरो भएको छैन त्यो खास गरेर जुन रूपमा तपाईँहरू समर्थन फिर्ता गरेपछि?
होइन, हामी त पटक पटक भेटेका हौँ प्रधानमन्त्रीलाई, पटक पटक भेटेका हौँ। एक वर्षमा कतिचोटि हामी बिन्ती पत्र लिएर गएका हौँ, प्रभु यो चाहिँ यो आन्दोलनकारीलाई बन्दी रिहाई गरिदिनुहोस्, मुद्दा फिर्ता गरिदिनुहोस्, रेशम चौधरीको शपथ गराउनुहोस्, के भन्छ यो संविधान संशोधनका सवाललाई हल गर्नुहोस्। एकचोटि नै कतिचोटि गएर भन्यो, कतिचोटि गएर भने हो, तर खोइ केही पनि भएन नि। नभएपछि अन्ततोगत्वा के अरे 2 दिन पहिले बाध्य भएर पार्टी समर्थन फिर्ता लिएको नि त। यो कुनै सोखले रहरले त लिएको होइन नि। एक वर्षसम्म लगातार आग्रह गर्दा गर्दा एकदम शान्त भएर हामी बसेका थियौँ संसदमा, सडकमा हामी कतै केही गरेन, हामी आन्दोलन कुरा पनि गरेनौँ, हामी संसदको पनि अवरोध गरेनौँ, हामी पुरै सकारात्मक सोचका साथ सरकारलाई सहयोग गऱ्यौँ, समर्थन गऱ्यौँ। तर उताबाट रिटर्न त्यो जनताले केही पनि पाएन। पार्टीले उठाएको त जनताको सवाल, म भने नि जनताको दैनिक जीवन पनि दुष्कर भयो के। म अघि भने नि त्यो निर्मला पन्त, त्यो अबोध बालिकाको बलात्कार र हत्या, त्यो पुरै देशवासी एक स्वरमा भनेको, त्यसलाई अपराधीलाई समात पुरै देशवासीले भन्यो, हिमाल पहाड तराईमा पुरै एक स्वरले भन्यो। एउटा जाब त्यो अपराधीलाई समात्न नसक्ने, कारवाही गर्न नसक्ने, यो कुन चङ्गुलमा फसेको छ यो सरकार? भाइ त्यो एउटा इक्जाम्पल। त्यस्तै मतलब यो थुप्रो चाहिँ मतलब गलत कामहरू भइरहेको छ के। त्यसैले यो चाहिँ आन्दोलनको कुरा यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो।
अध्यक्षजी, अलिक प्रसङ्ग बदलौँ। प्रदेश नम्बर 2 तपाईँहरूकै सरकार रहेको छ। हुन त तपाईँले सुरुमै भन्नुभयो यो सरकार होइन, यो आन्दोलनकै एउटा रूप हो। तर यो प्रदेशले जुन रूपमा काम गर्नुपर्ने हो त्यो काम गर्न सकिरहेका छैनन्। तपाईँहरूले जुन रूपमा मन्त्रीहरू राख्नु भएको छ त्यो मन्त्रीहरू घरमै बसेर पनि मन्त्रालयसम्म पनि जाँदैनन्। फेरि तपाईँकै पार्टीका त्यस्ता कुराहरू आइरहेछन्। यसलाई तपाईँहरू बुझिरहनु भएको छ कि त्यतिकै नबुझेर यस्तो भइरहेछ?
यो हामी सबै कुरा बुझिरहेछौँ। हाम्रा भित्र कमी कमजोरी त होला, काम गर्दाखेरि कमी कमजोरी हुन्छ, त्यो त होला, हुनसक्छ, साथीहरूमा कमी कमजोरी होला, गर्नुपर्ने काम त्यति राम्रोसँग गर्न नसक्या होला, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ समीक्षा र मूल्याङ्कन गर्नै पर्छ। हामी
होइन, समीक्षा त गर्नुभयो तपाईँहरूले।
अस्ति भर्खर बसेर समीक्षा मूल्याङ्कन गऱ्यौँ, सरकारको आफ्ना मन्त्रीहरूको सबै मूल्याङ्कन गऱ्यौँ। त्यो त्यहाँ काम कुरा प्रक्रियामा समन्वयमा अभाव छ, त्यो प्रत्यक्ष रूपमै देखिएको, समन्वयमा पनि अभाव, र काम कुरा गर्ने जुन तरिका शैली र जुन हिसाबले गर्नुपर्ने हो त्यो हिसाबले आशा र उम्मिद हिसाबले चाहिँ नभएको चाहिँ त्यो समीक्षामा साथीहरूले भन्यो। त्यो कुरा हामीले त्यो कुरा सबै सुनेका छौँ।
अब के हुन्छ?
तर त्योभन्दा पनि त्यो त हामीले आफ्नो आन्तरिक कुरा सुधार गर्नुपर्छ। अनि इन्स्ट्रक्सन
यो प्रदेशको कुरा आन्तरिक कुरा हो।
हाम्रो पार्टीभित्रको सरकारभित्रको आन्तरिक कुरा न हो, कहाँ कहाँ सुधार गर्नुपर्छ, कहाँ के गर्नुपर्छ हामी गर्छौँ, त्यो छलफल हामी गर्छौँ। यहाँ भोलिदेखि फेरि मिटिङ सुरु हुन्छ हाम्रो अध्यक्ष मण्डलको, ती सबै कुरा हामी हेर्छौँ त्यसमा। तर मुख्य त्यो समस्या होइन, मुख्य समस्या त्यो आन्तरिक समस्या त समाधान गर्न सकिन्छ, आफ्नै हातको कुरा हो। तर यहाँ सङ्घीयतालाई नै असफल गर्ने काम चाहिँ सङ्घबाट भइरहेछ। त्यो केन्द्रबाट केपी ओलीबाट सङ्घीयतालाई नै असफल पारिदिने, सङ्घीयता पक्षधर त कहिले पनि उहाँ रहेन नि त। प्रान्तलाई अधिकार नदिने, प्रान्तको चाहिँ त्यो चाहिँ जुन हिसाबले यो मागेको हो सङ्घीयता त नाउँको लागि मागे होइन नि, आफ्नो केन्द्रको केन्द्रीय सरकार सङ्घीय सरकारको विकल्पमा मागेको नि प्रान्त, आफ्नो शासन आफ्नो प्रशासनको लागि प्रान्तीय सरकार मागेको, सङ्घीय व्यवस्था मागेको। र हामीले प्रष्ट रूपमा के भनेको थियौँ भने तीनवटा अधिकार बाहेक सबै अधिकार प्रान्तले पाउनुपर्छ। प्रान्तीय सिस्टममा जानुको मतलब त्यो केन्द्रले शासन चलाउने होइन, शासन प्रान्तले चलाउने हो के। अनि प्रान्तले चलाउनुको मतलब यो अहिले 7वटा हाम्रो 10-11वटा प्रान्तको माग थियो, 10-11वटा प्रान्त भएको भए अधिकारवादी पहिचानवादीहरूले त्यसको सम्बोधन हुन्थ्यो। 7वटा प्रान्त भए पनि यो 7वटा प्रान्त विभिन्नको विभिन्न भूभागमा प्रान्तीय सरकार त्यही नै सिंहदरबार पुगेको भनेर त्यो अनुभूति गराउनलाई नै हामीले प्रान्त मागेको। र 3वटा अधिकार मात्रै सङ्घीय सरकारसँग केन्द्रीय सरकारसँग रहनुपर्ने, बाँकी सबै अधिकार चाहिँ प्रान्तीय सरकारले दिनुपर्ने। त्यो 3वटा अधिकार भनेको त्यो प्रान्तलाई दिनु हुँदैन। एउटा देश भएपछि त्यो देश चलाउनलाई 3वटा कुरा कमसेकम केन्द्रीय सरकारलाई हुनुपर्छ। त्यो भनेको देशको सुरक्षाको जिम्मा केन्द्रको सरकारको हो, देशको विदेश नीतिको जिम्मा सुरक्षा के अरे केन्द्रीय सरकारको, र देशको मौद्रिक नीति नोट पैसा छाप्ने त्यो चाहिँ केन्द्रीय सरकारको अर्थ। त्यो यो 3वटा केन्द्रीय सरकारको मातहतमा राखेर बाँकी शासन प्रशासन र विकासका गतिविधिहरू राष्ट्रिय योजनाहरू केन्द्रले राख्ने हो, राष्ट्रिय गौरवका योजनाहरू। बाँकी सारा चाहिँ शासन प्रशासन र विकासको कुरा यो हाम्रो 7वटा प्रान्तलाई दिए भइहाल्यो नि, आफ्नै जनताको न सरकार हो त खोइ।
अन्तमा अध्यक्षजी,
सुन्नु, त्यसैले यो सङ्घीयतालाई असफल पार्ने केही अधिकार नरकमा ठेलमठेल गरेर केही हुँदैन नि। कुन मन्त्री अफिसमा गएन यो सवाल हो, यो सवाल होइन के मधेसको र यो व्यवस्थाको सवाल के हो भने सङ्घीयतालाई असफल पार्न खोज्या हो, अधिकार दिन खोज्या छैन, कानुन दिन खोज्या छैन। उसले आफ्नो प्रहरी राख्न पाउने, आफ्नो कर्मचारी राख्न नपाउने, अनि कर्मचारी उसले पनि नदिने, अनि सबै बजेट केन्द्रमा राख्ने, अनि के हो यो? यो चाहिँ यो अञ्चल के भन्छ पहिले थियो नि विकास के अरे विकास 5वटा विकास क्षेत्र, त्यो विकास क्षेत्र कार्यालय हो, त्यो अञ्चलाधीशको कार्यालय हो। यो के बनाउनु खोज्या हो? यो हुन सक्दैन। सङ्घीयताको मूल्य मान्यता विपरीत यो सरकारले काम गरिरहेको छ, यो कुनै पनि हालतमा मान्य छैन। त्यसैले सबै कुरामा हाम्रो नजर छ, यो सबै कुरालाई पूर्णता दिन सबै यो सङ्घर्ष गर्ने, पहिचान खोज्ने, अधिकार खोज्ने सबै एकताबद्ध भएर राष्ट्रिय आन्दोलन गर्नुपर्छ र यो देशलाई यो सबैबाट निकास दिएर मुलुकलाई इकोनोमिक एजेन्डामा, आर्थिक एजेन्डामा, प्रगतिको एजेन्डामा प्रवेश गराउनुपर्छ र त्यसबाट नेपालका जनताले त्यहाँबाट समृद्धिको के अरे प्राप्त गर्ने हो। यो लडाइँ झगडा गरेर केही हुने होइन।
अध्यक्षजी अन्तिममा चाहिँ तपाईँको पिए प्रकरण चाहिँ तपाईँको पिएले चाहिँ सामाजिक सञ्जालमा लेखेपछि निकै चर्चा भएको छ, सानोमा चाहिँ त्यो के हो?
अब के छ भने मेरो विरुद्धमा कसैले केही कुरा लेख्यो भने त धेरै चर्चा पाउँछ, त मलाई थाहा छ। त झन् मेरो पिए भयो, जो 15 साल पिएलाई मैले पालेँ होइन, 15 साल मैले आफ्नो मातहतमा राखेर जागिर खुवाएर पालेँ, लाखौँ करोड रुपियाँ भने तलबैको रूपमा दिएँ र 2-3 महिनाको तलब कति चाहिँ उसले के अरे मैले दिइनँ, के अरे कृत्य हस्ताक्षर के के भनेको छ, यो सबै काम गर्ने उही नै हो। के के हस्ताक्षर गरेर सारा डकुमेन्ट जम्मा गर्ने त उही थियो नि त। त्यसैले उसले के भन्यो, अब सामाजिक सञ्जालमा के लेख्यो, मैले भने नि मेरो विरुद्धमा त तपाईँको कसैले केही कुरा उठायो भने त्यो हाइलाइट हुन्छ, र त्यसमा हामी पर्नु हुँदैन। त्यसलाई कसैले उचालेको हुनसक्छ, कसैले प्रयोग गरेको हुनसक्छ, त्यस्तो केटा त थिएन त्यो, तर किन त्यो त्यसलाई कसैले यो कुराको पछि लागेर केही हुँदैन।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतो र आन्दोलन चाँडै हुने हो र यसलाई चाहिँ देशव्यापी बनाउने गृह कार्य भइरहेको छ, उहाँ बताउँदै हुनुहुन्थ्यो। एभी न्युजबाट म सुजित कुमार झा आज्ञा चाहन्छु। नमस्कार।